नमस्कार। आज 2567वाँ भगवान बुद्धको जन्मदिन सर्वत्र क्षेत्रहरूमा नै पालन गरिरहेका छन् भने यो पर्व एउटा बुद्धिस्ट धर्मावलम्बी मात्र नभएर सम्पूर्ण समुदायहरूले नै यसमा आस्था राखेका छन् भने। नमस्कार दर्शकवृन्द, र अहिले घरि म लामाहट्टा क्षेत्रको 9 माइलको वार्ड नम्बर 15 स्थित यो थेक्चेन छोइलिङ माने गुम्पाको परिसरमा अवस्थित रहेको छु। र दर्शकवृन्द, विगत 28 तारिक अप्रेलदेखि सुरु भएको 8 दिनव्यापी भगवान बुद्धको जन्म जयन्ती समारोह जस्ता काङ्ग्युर पठनदेखि सुरु भएको थियो भने त्यो काङ्ग्युर पठन अनि अन्य दोमङ अनि डोल्मा पूजादेखि लिएर थुप्रै प्रकारको पूजापाठहरूको सम्मिश्रणद्वारा आराधना गरिएको यो पारम्परिक बौद्ध पूर्णिमा आज समापन हुँदैछ। र अहिले घरि लामाजन अनि अन्य भक्तजनहरू लावा लस्कर लागेर भगवान बुद्धको प्रतिमालाई नगर परिदर्शन गराएका थिए भने नगर परिदर्शन गरे पश्चात अहिले भर्खरै केही समय अघि गुम्बामा प्रवेश गरेका छन् र भक्तजनहरूले केही खाजाभुजा खाएर अहिले आराम गरिरहेका छन् भने अबको केही समयदेखि नै यहाँको वाङ अभिषेक अथवा छेवाङ प्रदान गरिन्छ र यहाँ महामहिम भगवान गौतम बुद्धका साधकहरू अथवा लामाजनहरू आएर यहाँ बसेका छन् भने उनीहरूकै सुबाहुलीबाट नै त्यो वाङ अभिषेक वितरण हुनेछ दर्शकवृन्द। र यो एउटा बौद्ध परम्परा हो भने यो परम्परा सुरु भएको आजसम्ममा 2567वाँ भएको छ भने यहाँका स्थानीयहरूले पनि जानकारी दिएका छन् भने यो विषय लिएर यहाँका आयोजक समितिले पनि यो विषयबारे जानकारी गराएका छन्। आउनुहोस्, यहाँ आएका भेला भएका ती भक्तजनहरूसँग पनि जानकारी लिउँ कि आजको यो दिनलाई चाहिँ किन विशेषता दिइन्छ भन्ने कुरो तपाईँहरू समक्ष प्रस्तुत गर्दछु। भगवान बुद्धको प्रतिमा लिएर यो अहिले यो फाटकमा आइपुगेको छ र एक चरण लगाएर देखिएको यो यसमा दर्शकवृन्द यहाँले देखिरहनुभयो यो आजको यो बुद्ध जयन्ती समारोहको यो शोभायात्रामा सुरक्षाकर्मीहरू पनि खटिएका छन् यहाँनिर। र यो आजको यो कार्यक्रम जुन रहेको छ त्यो एकदमै पवित्रतामा छाइरहेका छन्।
यो हाम्रो आजको दिन चाहिँ एउटा बौद्धिक परम्पराको प्रोग्राम हो र यसलाई हामी हर्ष उत्साह साथ मनाउँदैछौँ र हामी यसरी हरेक साल हरेक वर्ष नै हामी यो बुद्ध पूर्णिमा एकदम भव्य रूपले चाहिँ मनाउँदैछौँ र यहाँ हामीले उयो पनि राखिरहेछौँ, सगुनहरू पनि राखिरहेछौँ र यसरी नै सधैँ सधैँ यसरी नै मान्नु पाऊँ भन्दै म भगवान्प्रति प्रार्थना राख्दछु।
बस इतना ही जानती हूँ कि गौतम बुद्ध बुद्धिस्ट के गुरु थे और वो भगवान महावीर के टाइम के थे।
आज बुद्ध जयन्ती है, मे 5 तारिक 2023 है। यो जुन यो आज घुमाइरहनु भएको छ है, यो छोईहरू यहाँ चाहिँ शेर्पा गाउँ स्थित वार्ड नम्बर 15 थेक्चेन छोइलिङ भन्ने गुम्बाबाट परिक्रमा गरेर हामी यहाँ पार्कमा आइसकेका छौँ। यहाँदेखि हामी सिधै 8 माइल भएर थेक्चेन छोइलिङ भन्ने गुम्बामा सिधै जानेछौँ। आज एउटा भन्नुमा चाहिँ एकदमै दिनले पनि साथ दिइरहेका छन् हामीलाई होइन, एकदमै दिन पनि सुहाना भइरहेको छ। यो बुद्ध जयन्ती पूर्णिमा चाहिँ एकदमै दिनले सधैँ सधैँ नै साथ दिइरहेको हुन्छ। दिनले मौसमले पनि धेरै धेरै हामीलाई साथ दिइरहेको छ है। अब यसरी नै हामी यहाँ पार्कदेखि चाहिँ हामी यो परिक्रमा सिधै हामी 8 माइलदेखि थेक्चेन छोइलिङ भन्ने गुम्बा जानेछौँ। सबैजनाले छोईहरू लिएर एकदम राम्ररीसँगले घुमिरहन भएको छ यसमै।
नमस्कार। र हामी पुरा गाउँ घुमेर अहिले यहाँ हामी 9 माइल लामाहट्टा इको पार्कमा आइपुगेको छौँ। यो बुद्ध पूर्णिमाको उपलक्ष्यमा हामी सम्पूर्ण बौद्ध धर्म पालन गर्ने गाउँवासीहरू मात्रै नभएर यो संसारमा सबै संसारका बुद्धिस्टहरूले नै यो एउटा उत्सव जस्तो हामी पालन गर्नेछौँ। यो चाहिँ हामी बुद्ध भगवान् गौतम बुद्धको जन्मदिनको उपलक्ष्यमा हामीले यो पालन गर्नेछौँ। 2567 जन्मदिन यस साल हामीले पनि एकदम भव्य रूपमा नै पालन गरेको छौँ र तपाईँले पछाडि पनि देख्नु भइरहेको छ, सबै भक्तजनहरूले एकदमै मन लगाएर आफ्नो यहाँ उहाँहरूको एउटा उपस्थिति देखाइरहेको छ।
र विशेष अप्पर लामाहट्टा वार्ड नम्बर 15 मा अवस्थित थेक्चेन छोलिङ भन्ने गुम्बामा भगवान बुद्धको बुद्ध जयन्ती समारोह 8 दिनव्यापी पूजा आज भएर आज अन्तिम दिन समापन भइरहेको छ। र विगत 28 तारिक 4 महिना 2023 देखि सुरु भएको पूजा है, यहाँ टाढा टाढाबाट गुम्बाबाट लामाहरू 30-35 जना लामाहरू आएर चाहिँ यसरी जति पनि भगवान बुद्धको स्तुतिहरूदेखि लिएर बुमपाटहरू, घेदुङबा निठीहरूदेखि लिएर दोमङहरू सबै सबै 30-35 जना लामा परम पूजनीय धर्मगुरु लामागणद्वारा पढिवरिकन चाहिँ यसरी ती ठेलीहरूलाई चाहिँ भगवान बुद्धको स्तुतिहरूलाई ती दोमङहरूलाई चाहिँ निठीहरू जति पनि छ धर्म पुस्तकहरूलाई लिएर आज भक्तजनहरूले वरिपरि कोरा अथवा परिक्रमा गरे। र यसको साथसाथैमा आजको पुण्यतिथिमा यहाँ गुम्बाको अघिल्तिर स्टल पनि राखिएको छ है। र वर्षमा यो वर्षभरि नै जति नराम्रो ग्रह परेकोहरू छन् र ती नराम्रो लोहहरू परेको निम्ति बुट्टीहरू पनि राखिएको छ र यो बुट्टीहरू पनि तपाईँले लगेर जान सक्नुहुन्छ र यो बुट्टीहरू पनि तपाईँहरूलाई म देखाउँदैछु है। र टाढा टाढाबाट परम पूजनीय हाम्रा रिम्पोचे ठुल्ठुला लामाहरूले मन्तारेको अथवा उहाँहरूले जप गरेको यी बुट्टीहरू पनि तपाईँहरूलाई लो अनुसार नै यसरी राखिएको छ। र भन्दै अर्को कुरो चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो पञ्चशीलको झन्डा र अति नै महत्त्वपूर्ण अघि पञ्चशील हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको छ भनेदेखिलाई यो संसारमा पनि पञ्चशीलले नै परिक्रमा गरेको छ। र पञ्चशीलको झन्डा पनि हाम्रो डाली गुम्बाबाट परम पूजनीय धर्मगुरु लामाज्यूद्वारा आदेश भएको हुँदाखेरि यो झन्डा पनि यो पूजा अवधिभरि अथवा एक महिना भनौँ है, यो साका दावासम्म चाहिँ आफ्नो आफ्नो घरमा भक्तहरूले लगाइदिने परम पूजनीय लामागणको आदेश भएको हुँदाखेरि यो झन्डाहरू पनि हामीले यसरी यहाँनिर स्टलमा हामीले राखेका छौँ। र भन्दै यो तपाईँहरूलाई म सानो जानकारी दिँदछु। र भगवान् बुद्धले जन्म लिनुभएको र उहाँले आजको दिनमा उहाँले ज्ञान प्राप्त गर्नुभएको र साथसाथैमा उहाँले आजको दिनमा परिनिर्वाण हुनुभएको, यो संसार त्याग्नुभएको अथवा उहाँले यो शरीर सशरीरलाई त्यागेर उहाँले ज्ञान प्राप्त गर्नुभएको महान पर्व तपाईँ हाम्रो निम्ति अति नै महान पर्व। मैले भन्दै थिएँ कि हामी सम्पूर्ण बुद्धिस्ट धर्म अवलम्बीलाई मात्र नभएर सम्पूर्ण अन्य धर्मावलम्बीहरू जति पनि भगवान जो जति संसारभरिको भगवान बुद्धप्रति आस्था राख्नु हुने सम्पूर्ण महानुभावको निम्ति आज भव्य रूपमा ठुलो महान पर्व यहाँ लामाहट्टा क्षेत्रमा मात्र नभएर सम्पूर्ण सारा विश्वमा नै आज मनाइरहेका छन् र भन्दै यो सानो जानकारी तपाईँहरूलाई म।
छोलिङ मणिगुम्बामा जो सम्पन्न भइरहेको 2567 वर्ष भगवान बुद्धको जन्म जयन्तीलाई आज हामीले अन्तिम रूपमा आज यस वर्षको अन्तिम रूपमा मनाइरहेका छौँ। र यो बुद्ध जयन्ती विशेष बौद्धहरूको निम्ति छोलिङ मणिगुम्बामा जो सम्पन्न भइरहेको बुद्ध जयन्ती समारोहको आज अन्तिम दिन भनौँ अथवा भगवान बुद्ध जन्मेको 2567 वर्षको जन्म जयन्तीलाई सम्पूर्ण लामाहट्टा ग्रामवासी अथवा बौद्ध परिवारहरूले भव्य रूपमा मनाइरहेको यस पूजामा हामी के भन्न चाहन्छौँ भने हाम्रो यो बौद्धहरूको यो एउटा पूर्वकालदेखि नै यो एउटा परम्परा स्वरूप हामीले बुद्ध जयन्तीलाई मनाउँदै आइरहेका छौँ। र यस बुद्ध जयन्तीलाई लामाहट्टा अथवा दार्जिलिङमा मात्र नभएर सम्पूर्ण संसारमा नै बौद्ध देशहरूमा पनि आजको दिनमा मनाउने यस बुद्ध जयन्तीलाई हामीले पनि पूर्वकालदेखि नै हाम्रो बाजे बोजू चेप्जूदेखि नै हामीले यो बुद्ध जयन्तीलाई एउटा पर्वको रूपमा लिइरहेका छौँ। र यस पूजाको आज छेवाङ अथवा लामाजनहरूद्वारा छेवाङ दिँदै आजको पूजा अथवा यस वर्षको 2023 को पूजा आज समापन गरिने अथवा गरिरहेको हामी तपाईहरूलाई जानकारी गराउँदछौँ। धन्यवाद।